ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले प्रविधिको विकाससँगै नयाँ क्षमता र शक्तिलाई मौका दिनुपर्ने बताएका छन्। बिहिबार विधायन व्यवस्थापन समितिमा भएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 को मस्यौदा प्रतिवेदन उप छलफलमा उनले 5-7 वर्ष भनेर अनुभवका हिसाबले नयाँ शक्तिलाई वञ्चित गर्न नहुने भन्दै शिक्षा हासिल गरेका अनुभव भएका भन्दा अहिलेको प्रविधि अनुसार शिक्षा हासिल गरेका युवाहरू अझ बढी दक्ष हुने बताए।
यो नयाँ नयाँ टेक्नोलोजी आइराखेको छ, नयाँ नयाँ इफेक्टहरू आइराखेको छ मुलुकभरि वातावरणीय हिसाबले, र टेक्नोलोजी पनि नयाँ नयाँ आइराखेको छ। पढाइको हकमा त ठिक छ, अहिले युवाहरू त उच्च शिक्षा हासिल गरेर यति धेरै नेसनल इन्टरनेसनली युवाहरू चाहिँ हामी कहाँमा हुनुहुन्छ, अनि उहाँहरूलाई 7 वर्ष 10 वर्ष भनेर हामीहरूले योग्यताका एक्सपिरियन्सका हिसाबले वञ्चित गऱ्यौँ भने अहिले त्यही शिक्षा हासिल गरेका एक्सपिरियन्स भएका साथीहरूभन्दा अहिलेको प्रविधि अनुसार त्योभन्दा बढी शिक्षा हासिल गरेका युवाहरू अझ बढी दक्ष भएको देखिन्छ। यसमा के समीक्षा भयो सभापतिज्यू, मान्यज्यूहरूको? मलाई चाहिँ अहिले देखेर हेरेर लागिराखेको विषय हो, यसमा केही सोच्नुपर्छ कि जस्तो लाग्छ।
यसको साथै प्रविधिको विकास हेर्दा अनुभवको कुरा गर्ने हो भने पुरानै तरिकाले अगाडि बढ्ने बताए।